सीईको नतिजापछि सृजना र अस्मिताको आफ्नै कोठामा झुन्डिएको अवस्थामा शव फेला। धनगढी कैलालीको गोदावरी नगरपालिकामा एसईई नतिजापछि दुई किशोरीको दुखद निधन भएको छ। गोदावरी 5 गेटीकी 16 वर्षीय सृजना शाही र वडा नम्बर 8 स्याउलेकी 15 वर्षीय अस्मिता साउद मंगलबार आफ्नै घरको कोठाभित्र झुन्डिएको अचेत अवस्थामा फेला परेका थिए। दुवैजनालाई तत्काल उद्धार गरी स्वास्थ्य संस्थामा लगिए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार उनीहरू यस वर्षको एसईई परीक्षामा सहभागी भएका र नतिजा सन्तोषजनक नभएको विषयलाई सम्भावित कारणका रूपमा लिएको छ। नतिजा सोमबार राति सार्वजनिक भएको थियो र त्यसपछि यो दुखद घटना भएको प्रहरीले जनाएको छ। घटनापछि स्थानीय क्षेत्रमा शोकाकुल माहौल छाएको छ र प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
रेस्ट इन पिस मेरो बहिनी, प्यारो बहिनी, रेस्ट इन पिस। धेरै धेरै सम्झना, धेरै धेरै माया। फेरि यो के सुन्नु पर्यो क्या हामीले? कहिलेसम्म एसईको रिजल्ट नजिकिँदै गर्दा हाम्रै गाउँको बहिनी कोठाभित्र मृतक भेटिन्छन् क्या? के तपाईँले कुनै व्यक्तिको प्राणभन्दा ठुलो ग्रेडिङ सिस्टम छ सरकार? मलाई त लाग्छ, तपाईँहरूलाई के लाग्छ है? यो एनजी जुन यो सिस्टम छ नि, नन ग्रेडिङ सिस्टम, यसलाई चाहिँ हटाउनुपर्छ है प्लिज। यसले चाहिँ धेरै असर गरिरहेछ कि एसई दिने हाम्रो यो जो हुनुहुन्छ नि भाइ बहिनीहरूमा चाहिँ धेरै इफेक्ट पुगाइरहेछ कि। यति बुझिदिनुहोस् न तपाईँहरू पनि, किन बुझ्नुहुन्न? उहाँहरू सोच्नुहुन्छ कि मेरो भविष्य गयो, मेरो भविष्य खत्तम भयो, म अब केही गर्न सक्दैन। उहाँहरूमा कन्फिडेन्स हुँदैन, अब कन्फिडेन्स डाउन भइसकेको हुन्छ कि। प्लिज तपाईँहरू पनि जतिले एसईको रिजल्ट हेर्नुभयो, जे जस्तो हुनुभयो त्यसलाई स्वीकार गर्नुहोस् है। यसले हाम्रो फ्युचर डिसाइड गर्दैन, फ्युचर डिसाइड गर्ने भनेको हामीले नै हो है।
एउटा परीक्षाको नतिजा जीवनको अन्तिम फैसला भएको छ। सी परीक्षाको रिजल्ट आइसकेको छ। सी परीक्षाको रिजल्ट आइसकेपछि अस्ति पनि एकजना बालकले आफ्नै घरभित्र आत्महत्या गरेका थिए भने अहिले फेरि अर्को घटना घटेको छ। अहिले फेरि कैलालीमा एउटा घटना घटेको छ। यो नानुले सीको परीक्षा आइसकेपछि त्यो रिजल्टबाट असन्तुष्टि भएर त्यो रिजल्टबाट उनलाई मानसिक तनाव भएको कारणले उनले पनि आत्महत्या गरेकी छिन्। एउटा परीक्षाको कारण आफ्नो आत्महत्याको साथी बनाएका छन्, तर यो गलत हो। जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, एउटा परीक्षाको कारणले आफ्नो जीवन दाउमा हाल्ने कामहरू नगर्नुहोला र घर परिवारले पनि आफ्ना छोराछोरीलाई, आफ्ना सन्तानलाई कुनै पनि प्रकारको दबाब दिने काम कहिल्यै पनि नगर्नुहोला। के हामीले आफ्नो बालबालिकाहरूलाई मानसिक तनाव र दबाब दिइरहेका छौँ, त्यो पनि सोच्नुपर्ने हुन्छ, अभिभावकहरूले आवश्यक हुन्छ होइन। जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, गलत डिसिजन प्लिज नलिनु होला होइन। र मृत आत्माले शान्ति पाओस्, मृत आत्मालाई शान्ति मिलोस्, स्वर्गमा बास होस् भन्न चाहन्छु म। र यो यस्तो डिसिजन आइन्दादेखि कसैले पनि नलिनु होला भन्न चाहन्छु।
होइन, यो चाहिँ कसरी रोक्न सकिन्छ होला साथीहरू? हरेक वर्ष एसईको रिजल्ट आउँदाखेरि स्टुडेन्टले आत्महत्या गर्ने, एसईको रिजल्ट आएपछि स्ट्रेस्ड भएर होइन, केही अन्धकार देख्छौ कि क्या हो यो रिजल्ट पछिको भविष्य चाहिँ? तिमीहरूले फेल भयो, पास भयो, एनजी आयो, ए प्लस आयो, केही हुँदैन त साथीहरू। जति पनि भाइ बहिनीहरू छन्, केही न केही गर्छौ, केही न केही हुन्छ सबैको जीवनमा। यति धेरै पनि नसोच कि जब 15 वर्ष, 14 वर्ष, 16 वर्षमा सुसाइड गर्नुपर्ने, त्यस्तो परिस्थिति केही पनि आएको छैन। यो सरकारले अवेरनेस प्रोग्रामै चलाउनु पर्यो साथीहरू, यसमा चाहिँ भएन। हरेक वर्ष दुई चारवटा दुई चारवटा विद्यार्थीले यसरी सुसाइड एटेम्प गरिरहेको हुन्छन्, सुसाइडै गरिरहेको हुन्छन्। मलाई त साह्रै दुःख लाग्यो यो न्युज सुनेर। मान्छेलाई खुसी भइरहेछन् होला कतिजना, ओहो रिजल्ट आयो, 29 दिनमै यो सरकारले रिजल्ट लिएर आयो। मलाई यस्तो दुःख लाग्यो नि यो न्युज सुन्दाखेरि। सुसाइड के को लागि? कमाउन सकिँदैन, पैसै कमाउन सकिँदैन, भोलि पर्सि कसरी जागिर खाने भन्ने टेन्सन हो कि? अनि सुसाइड चाहिँ के को लागि? त्यस्तो हो भने चाहिँ तपाईँहरू एकदम गलत हुनुहुन्छ। पढ्नै पर्छ, पढाइ नै सबै कुरा हो, अरूमा केही करियरै छैन, खेल छन् विभिन्न, बिजनेस व्यापार छन्, हो अलिअलि नर्मल ज्ञान गुण ल्याओ, तर त्यो पढन्दास जस्तो हुनु पनि पर्दैन कि साथीहरू, पर्दैन। सबै डक्टर, इन्जिनियर, पाइलटै हुनुपर्छ भन्ने छैन। पढ्न मन लाग्छ पढाऊ, पढ्न मन लाग्दैन नपढाऊ, कि आफ्नो मन खुसी गराऊ, तर सुसाइड चाहिँ नगराऊ कसैले पनि। परिवारमा यस्तो तनाव हुन्छ, बरा कसैको एउटै छोरो हुन्छ, कसैको एउटै छोरी हुन्छ, आमा बाउको काखै रित्याएर जान्छौ तिमीहरू। आफू त जान्छौ जान्छौ, त्यो भएको आमा बाउलाई पनि जिन्दगीभरको ट्रमा दिएर जान्छौ। लौ त यसमा चाहिँ केही न केही गर्नै पर्यो पहल, यो भएन। यस्तो तरिकाको न्युज आउँदाखेरि कहिले पनि खुसी रहन सक्दैनन् मान्छेहरू।
के एसईमा फेल हुन बित्तिकै मर्न जरुरी थियो र? तिमीलाई जन्म दिने तिम्रा बाआमाको बारेमा सोच्न जरुरी थिएन र? तिमी त गयो तिम्रो एक मुठी सास लिएर भगवानको प्यारो हुन, तर तिमीलाई जन्म दिने तिम्रा बाआमालाई जिन्दगीभर रुवाएर गयो। तिमीले सोच्यौ म एसईमा फेल हुन बित्तिकै सकिए भनेर, होइन, तिम्रो अझै लामो जिन्दगी थियो, अझै लामो जिन्दगी जिउनु पर्ने थियो। मान्छे भई जन्मिएपछि सफलता र असफलता झेल्नुपर्छ। असफल भए भन्दैमा आफूले आफूलाई नै सकाउनु हुँदैन। सामाजिक सञ्जालमा देखे कतिपय साथीहरूले एसईमा फेल भए भन्दैमा आत्महत्या गरे भनेर। तपाईँहरू त जानुभयो, आत्महत्या गरेर जानुभयो, तर तपाईँको घर परिवारलाई जिन्दगीभर रुवाएर जानुभयो। प्लिज साथीहरू, असफल भए भन्दैमा आफूले आफूलाई नै नसकाउनुहोस्। तपाईँको कारण तपाईँको घर परिवारलाई धेरै नै पीडा हुनेछ। अनि तिमीलाई हार्दिक श्रद्धाञ्जली साथी, माया छ।
यो त अति भएन भनेको। यो न्युजहरू हेरौँ न, हरेक वर्ष एसईको रिजल्ट आएपछि, 12को रिजल्ट आएपछि, कुनै इन्ट्रान्सको रिजल्ट आएपछि यो ठाउँमा यतिजना बिते, यो ठाउँमा यतिजना बिते, यहाँ यसले ज्यान दियो, यहाँ उसले ज्यान दियो, कति सुन्न पर्ने हो। हाम्रो प्रेस्टिज, हाम्रो प्राइड, हाम्रो सोसियल स्ट्याटस चाहिँ किन बनाइएछ? ए यसको यति जिपिए आयो अरे, त्यसको यति जिपिए आयो अरे, यो यसले त कति थोरै ल्याएको, यसले त कति धेरै ल्याएको भनेर त्यो यसलाई as an outcome of academic performance मात्र नभएर ह्युमन वर्थको टेस्ट बनाइएछ कि। यतिसम्म कि कोही मान्छेले त bad results equals bad life भनेर अटोमेटिकली मान्छन् कि। सानैदेखि बच्चालाई यति धेरै प्रेसर, चाहिने नचाहिने सब कुरा करिकुलममा हालेको कि। प्र्याक्टिकल बेस्ड पढाइ एकदम थोरै हुन्छ। यो लाइफमा जे जे कुरा चाहिन्छ, यो नेसेसरी स्किल्सहरू त्यो सिकाइँदै सिकाइँदैन। अन टप अफ that अनि स्कुलले कहिले पनि how to process failure, how to regulate emotions अनि how to separate our identity from our achievements त्यो सिकाउँदै सिकाएन कि। त्यही भएर त जब एक्चुअल फेलियर आउँछ त्यतिखेर हामीसँग त्यो टुल्स एभाइलेबलै हुन्न कि त्यो फेलियरलाई प्रोसेस गर्नको लागि, त्यसलाई ह्यान्डल गर्नको लागि। त्यही माथि सोसाइटी यस्तो छ जसले सोसल स्ट्याटससँग डिरेक्टली एसोसिएट गर्छ यो आफूले कति जिपिए एचिभ गरिन्छ भनेर। भन्नलाई त स्कुल्समा टिचर्सहरूले सबै स्टुडेन्ट हाम्रो लागि इक्वल हो, सबैलाई हामीले इक्वल ट्रिट गरिन्छ, कोही स्टुडेन्ट तलमाथि छैन भन्छन्, तर त्यो त्यति ट्रु होइन कि। सबलाई थाहा थियो त्यति ट्रु होइन भनेर। किनभने कोही स्टुडेन्टले कस्तो ट्रिटमेन्ट पाउँछ टिचर्सहरूबाट त्यो डिरेक्टली एसोसिएटेड छ त्यसले एकाडेमिकली कस्तो गर्छ भनेर। अनि त्यही माथि अझ एड गरौँ यो रिजल्टको सिजनमा टपरहरूको त्यो भिडियोजहरू, त्यो रुँदै हालेको, यत्रो रिजल्ट्सलाई यत्रो बिग डिल बनाएको, सेलिब्रेट गरेछ ल ठिक छ त नि, त्यो प्राइभेटमा सेलिब्रेट गरे हुन्न त्यो। अब त्यसले गर्दा सोसियल कम्पेरिजन धेरै हुन्छ। अनि त्यही माथि पहिल्यै अझ सबैको पर्सनालिटी टाइप एउटै हुन्न, सबैले सोसियल कम्पेरिजनलाई एउटै तरिकाले ह्यान्डल गर्न सक्दैन। अनि जसलाई चाहिँ धेरै एफेक्ट परेको हुन्छ तिनीहरूले नराम्रो नराम्रो स्टेप लिन पुग्छन्। र भर्खर एसईको रिजल्ट आएर अलिकति थोरै मार्क्स आयो, थोरै जिपिए आएको छ भने टेन्सन लिएर डिप्रेस हुनु पर्दैन कोही पनि, किनभने सबैजना पढाइमा अब्बल हुन्छन् भन्ने छैन। कसैको धेरै आउँछ, कसैको थोरै आउँछ, पार्ट अफ लाइफ हो। And there is much more to life than just academic achievements. अनि लास्टली यो एसईलाई आइरन गेट भनेर त्यो ट्याग दिन छोडौँ त यार, नामै त्यस्तो हेभी दिएछ, नाम सुन्दै दिमागमा प्रेसर आउने के, एज if कुनै एकाडेमिक इक्जाम होइन, लाइफकै टेस्ट भयो चाहिँ। आइरन गेट भन्न छोडौँ पहिला सुरु।
देश विदेशका